निको भएर उहाँको महिमा गर्नु। हालेलुया, हालेलुया।
Hallelujah.
आज जुनसुकै जातिका, जुनसुकै वर्गका, जुनसुकै धर्मका, जुनसुकै किन नहोस्, परमेश्वरले यही कुरो भन्नुहुन्छ, म इच्छा गर्छु तिमी निको भइजाऊ।
Hallelujah.
हालेलुया। परमेश्वरको इच्छा यही हो, तपाईँ हामी सुस्वास्थ्य भएको, निको भएको। एउटा मानिसको जीवनमा जब रोग बिमार आउँछ भने त्यसले गरिबी बनाइदिन्छ, त्यसले जीवन भएको धन सम्पत्ति, मान सम्मान, इज्जत सबै कुरा लुटेर लान्छ। रोग बिमारको प्रभाव यति साह्रो हुन्छ, हेर्नुहोस् है त। अनि त्यो जब सबै कुरा लुटिन्छ, सबै कुरा हारेस होइन्छ, अनि कसैले पनि पत्याउन छोड्छ। आफ्नै दाजु, आफ्नै भाइ, आफ्नै आमा, आफ्नै बाबा, कसैले पनि पत्याउँदैन, विश्वास गर्न छोड्छ, किनभने सबै कुरोबाट अब गरिबी भएको हो नि त। अनि हामीले कोहीबाट ऋण माग्यो भने अब यसले तिर्न सक्दैन भने पक्का थाहा भएपछि दिँदैन। यस्तो आज शैतानको जाल मानिसलाई पासमा पार्दैछ, मानिसलाई जाल हान्दैछ। अनि यो कुराले गर्दा मानिसमा रोग बिमार ल्याउँदैछ। त्यो भएको कारणले नि आज दबाईमा पैसा खर्चाउँदैछ। यति छ भने एउटै कुरो, रोग बिमार आउँदै गर्दा रोग बिमारलाई अधिकार गरेर प्रार्थना गर्नुहोस् त, सबै हटेर जान्छ। हालेलुया, हालेलुया। अरे मैले 5 वर्ष भयो एक ट्याब्लेट औषधि खाएको छैन। अरे म पनि मान्छे हो, मलाई नि निराश हुन्छ, मलाई नि दुख बिमार आउँछ, मलाई नि रोग बिमार आउँछ, तर यही मात्र विश्वास छ मेरो। दबाई खाने मान्छे नि मरिरहेको छ, हस्पिटल जाने मान्छे पनि मरिरहेको छ, करोडौँ करोडौँ खर्च गरेर बाँच्न सकिरहेको छैन, मरिरहेको छ, बेडमा छ, विभिन्न कुराहरू छ। तर यति कुरो हो कि निको पार्ने चाहिँ परमेश्वर हो। हालेलुया। दबाई खाए पनि नखाए पनि निको पार्ने परमेश्वर भएको कारण चाहिँ आज तपाईँ र मेरो विश्वास चाहिँ परमेश्वरप्रति हुनुपर्छ। अनि त्यही परमेश्वरले चाहिँ तपाईँ र हामीलाई निको पार्नुहुन्छ, चमत्कार गर्नुहुन्छ। आमेन।
Yes, amen.
आज जो व्यक्तिले त्यो कुरामा विश्वास गर्दा नि निको हुन्छ। आज तपाईँ सानो सोच, हरेस नखानुहोस्, निराश नहुनुहोस्। आज तपाईँको जीवनमा प्रभुले काम गर्नुहुन्छ। हालेलुया। आज म त्यस्तो व्यक्तिको निम्ति प्रार्थना गर्न चाहन्छु। यहाँ जो कोही यस्तो व्यक्ति हुनुहुन्छ, बेडमा हुनुहुन्छ, बोल्न सक्नुहुन्न, गुङ्गो हुनुहुन्छ, प्यारालाइज हुनुहुन्छ भने अगाडि ल्याउनुहोस्। म त्यस्तो व्यक्तिको निम्ति प्रार्थना गर्न चाहन्छु। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
जो कोही हुनुहुन्छ, क्यान्सर हुनुहुन्छ, कस्तो केही छ भने त्यस्तो व्यक्ति पहिला अगाडि ल्याउनुहोस्। हामी त्यसको निम्ति प्रार्थना गर्छौँ।